नेपालको समग्र राजनीति विकास सबैको कुराकानी गर्ने हो भने भारतले के सोध्छ के चाहन्छ भन्ने कुरा सधैँ प्राथमिकतामा राखेर हेर्ने गरेको पाइन्छ। नमस्कार, आज हामी किताबका कुरामा भारतको नेपाल सम्बन्धी नीति बारेमा चिरफार गर्नेछौँ। हामीसँग हुनुहुन्छ भारतको नेपाल नीति एक शल्यक्रियाका लेखक आदरणीय प्राध्यापक डाक्टर गणेश छेत्री। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्राय नेपालले भारतलाई कसरी हेर्ने भन्ने किसिमको छलफल हामी नेपाली राजनीतिक क्षेत्रमा र अन्तर्राष्ट्रिय सम्बन्ध हेर्न रुचाउनेहरूमाझ भएको गफ गरेको त्यस्तो सुन्नमा आउँछ। तर सरले भारतको नेपाल नीतिलाई शल्यक्रिया गरेर पुस्तक निकाल्नु भएको छ। छोटकरीमा भन्दा भारतको नेपाल नीति कस्तो पाउनुभयो?
भारतको नेपाल नीति जहिले पनि तिनवटा कुरामा आधारित छ। एउटा कुरा के भने भारतीय दलाल पुँजीपतिहरूको नेपालको व्यापारमा एकाधिपत्य कायम गर्ने, भारतीय प्राकृतिक स्रोतमाथिहरू कब्जा गर्ने, भारतीय विदेश नीतिको छाताभित्र नेपाललाई कज्याइराख्ने, यही तिनवटा उसमा के भने भारतले नेपाल नीति बनाएको छ।
तर रोटीबेटीको सम्बन्ध जस्तो कुरा पनि गर्छन् नि।
रोटीबेटीको सम्बन्ध भन्ने कुरा एउटा भावनात्मक कुराहरू अगाडि राखेर नेपाललाई त्यही आफ्नो उसभित्र कज्याउने एउटा जालो हो, पासो हो।
तर भारतको नेपालप्रतिको जति पनि नीतिहरू छन्, सरले शल्यक्रिया गर्नुभएको छ, यहाँ उल्लेख गर्नुभएको छ, ती सबै नकारात्मक नै पाइन्छन् नेपालको राजनीति अथवा आर्थिक क्षेत्रको विकासका लागि।
नेपालमाथि भारतको राजनीतिलाई हेर्दाखेरि सुरुदेखि नै हामी के देख्छौँ भने एउटा स्वतन्त्र राज्य नेपाललाई भारतले आक्रामक दृष्टिकोणले हेरिरहेको छ र चाहे त्यो इस्वी पूर्वको शताब्दीमा होस् चाहे इस्वी पछिका शताब्दीमा होस्, इभन अशोक पनि यहाँ चतुरङ्गी सेनासहित आएका थिए। त्यसपछि चाहिँ के भने समुद्रगुप्तले पनि यो अश्वमेध यज्ञ गर्दाखेरि नेपाललाई कज्याउने नै नीति लिएका थिए। त्यसपछि मुसलमानहरूले पनि यहाँ त्यही नै नीति लिए र के भने बुद्धिस्ट कालमा त विरूढकले तीन तीनचोटि आक्रमण गर्यो, बुद्धले दुई ताली बचाइदिए र चौथो तालीमा चाहिँ के भने लुम्बिनीमा झन्डै 80,000 मान्छे मारिदिएको छ। एउटा सिलसिला के छ भने आक्रामक हुँदै आएको सिलसिला इतिहासमा देखिन्छ।
तर किन आवश्यक पर्यो होला सधैँ आक्रामक हुने? हिजोदेखि आजसम्म पनि मान्छे आक्रामकै भन्छन्, हाम्रा सिमानाका पिल्लरहरू पनि सारिन्छन्।
त्यति बेला सुरु यसका दुईटा कुरा छन्। सुरुमा यिनीहरू आक्रामक हुने कारण चाहिँ सम्राट हुनका लागि हो, जित्नका लागि हो। दोस्रो उसमा चाहिँ आक्रामक हुने कुरा चाहिँ आफ्नो भारतीय स्वार्थका लागि प्राकृतिक स्रोतहरूमाथि, नेपाली प्राकृतिक स्रोतहरूमाथि कब्जा कसरी जमाउन सकिन्छ त्यसका लागि चाहिँ आक्रामक भएका हुन्।
तर एउटा भनाइ छ नि त, छिमेकीलाई चोर नलगाउनु, आफ्नै थैलो दह्रो गरी बाँध्नु। के यहाँ हामी कहाँ थैलो बाँधिँदैन?
थैलो बाँधिन्छ, त्यो थैलो बाँध्ने चाहिँ के भने यहाँबाट हर्क गुरुङले आज पञ्चायतकालमै नै कसरी थैलो बाँध्नुपर्छ, छिमेकी असल छिमेकी हुनाका लागि कसरी सीमा बारबेर गर्नुपर्छ, कसरी चाहिँ के भने आफ्ना चाहिँ सीमा बारबेर गर्दा मात्र असल छिमेकी होइन्छ भन्ने कुरा सोचेर नै प्रतिवेदन बुझाएको थियो। तर त्यो प्रतिवेदनको आजसम्म कार्यान्वयन हुने कुरा देखिएन। केही सीमा नाकाहरू बन्द गर्ने, केही सीमा नाकाहरू खोल्ने र बिस्तारै त्यसरी गर्दै लागेर सबै सीमा नाकाहरू बन्द गर्नुपर्ने भनेर हर्क गुरुङले देखाएको बाटो नै सबैभन्दा राम्रो बाटो थियो। तर त्यो बाटोतिर आजसम्मको सरकारको ध्यान पुग्न सकेको छैन र त्यो हर्क गुरुङले देखाएको बाटोलाई अझ परिमार्जित गरेर चाहिँ यो सरकारले लागू गर्छ भन्ने हामी अझै आशामा छौँ।
अहिलेको सरको किताबमा पनि हर्क गुरुङका केही प्रसङ्गहरू उल्लेख छन्, यहाँको केही प्रसङ्ग सरले पढेर सुनाइदिनु न।
नेपाल सरकारले ठोस नीति अपनाउनु पर्ने आवश्यकता खुल्ला सिमानाबाट भइरहेको बसाइँ सराई नेपालको राष्ट्रिय हित विपरीत रहेको कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। यो प्रतिवेदनले नेपाल भारत बीचको निर्बाध आवागमनलाई नियन्त्रित गर्न तोकिएका नाकाहरू बाहेक नेपाल भारत सीमाका अन्य क्षेत्रबाट हुने निर्बाध आवागमनलाई नेपाल भारत बीचकै द्विपक्षीय वार्ताका आधारमा गैर कानुनी ठहराउने व्यवस्थाको सिफारिस गरिएको छ। यसबाहेक सुरु सुरुमा नेपाल भारत सिमानामा नाम दर्ता गराएर आगमन गर्नुपर्ने र त्यसपछि पटके पत्र सिङ्गल इन्ट्री पर्मिट र बहुपटके पत्र मल्टी इन्ट्री पर्मिट गर्दै लगेर अन्तमा प्रवेशपत्र पासपोर्टकै व्यवस्था गर्नुपर्ने कुरामा जोड दिएको छ।
यो हर्क गुरुङको निष्कर्ष
यो हर्क गुरुङको प्रतिवेदनको मैले जस्ता तस्तै यहाँ लेखेको छु र यो प्रतिवेदनलाई नै नेपालको हितको प्रतिवेदन हो र यसलाई लागू गर्नुपर्छ भन्ने धारणा म राख्दछु।
भनेको नेपाल भारत सम्बन्धको महत्त्वपूर्ण कडी भनेको सीमा नियन्त्रणबाट हुन्छ र यस पछाडिका स्टेपहरू के होलान्?
सुरु हुन्छ।
जस्तो राजनीतिक क्षेत्रमा दखल दिने कुराहरू आउँछन् वा अन्य क्षेत्रमा यहाँको विकासका सन्दर्भमा हामी यहाँ बाटो बनाउने कुरा गर्छौँ, भारतीय कम्पनीहरूलाई दिने वा नदिने कुराहरूले पनि थुप्रो कुराहरू घर गरिरहेको हुन्छ।
हामी एउटा असल छिमेकीको नाताले बहुराष्ट्रिय मित्रहरूसँग असल कूटनैतिक सम्बन्ध राख्न चाहन्छौँ। हामी सानो ठुलोको भावना नराखिकन सबैसँग एउटा असल कूटनैतिक आधारमा चाहिँ सम्बन्ध विस्तार गर्ने पक्षमा हामी छौँ।
तर सैद्धान्तिक रूपमा यो भए पनि के आजका सरकारहरू अथवा विगतदेखिका सरकारहरू आधुनिक नेपाल कालमा त्यतातर्फ डोरिएको भेटिन्छ?
आधुनिक नेपाल कालमा होइन, पुरानै कालदेखि एउटा कुरा के छ भने सत्ता लोलुपता धेरै देखिन्छ हाम्रा नेताहरूमा। यो सत्ता लोलुपतालाई भारतीय राजनीतिज्ञहरूले बुझेका छन् र त्यसैलाई भजाउँछन् र आफ्नो स्वार्थ पुरा गर्दछन्। नेपालको राष्ट्रिय तल्लीनता भनेको नेपालको सम्प्रभुता, स्वतन्त्रता र स्वाधीनता हो। त्यो राष्ट्रिय तल्लीनता त्यसमा रहेको हुनाले एउटा सिकारी कुकुरले खेदेको खरायोले बाटामा उभिएर कहाँ चर्न पाउँछ? सिकारी कुकुरले खेदेपछि उसको तल्लीनता भाग्न मात्रै रहन्छ, उब्लिएर चौरमा चर्न पाउँदैन।
सर,
त्यस्तै हामी कुदेका छौँ, कुदेका छौँ, भारतले खेदेका छ, खेदेका छ। यो खेदालाई निषेध गर्न नसक्ने हो भने कूटनैतिक तवरबाट, राजनीतिक तवरबाट एउटा समानताको आधारमा त्यो खेदाइलाई निषेध गर्नुपर्छ, अनि मात्रै यहाँको विकास समृद्धिका कुरा गर्न मिल्छ। नभए के छ भने हिजो पनि नेपालले चाहिँ आइदर सिक्किम और भुटानको नीति लिएको थियो। आज भारतले चाहिँ के भने नेपाललाई फिजीकरणको चाहिँ नीतिमा लगेको छ।
यो किताबकै सन्दर्भमा पनि केही मान्छेहरूले डाक्टर साहब अलिकति बढी नकारात्मक पो हुनुभयो कि अलि बढी गाली पो लेख्नुभयो कि भनेर पनि टिप्पणी गरेका छन्।
होइन, मैले इतिहासको विद्यार्थी हुँ, म इतिहासमा भेटेका कुरा लेखेको हुँ। मैले इतिहासदेखि बाहिर गएर कुनै तथ्य लेखेको छैन। इतिहासलाई उद्धृत गरेर तथ्य जे लेखेको छु उद्धृत गरेर लेखेको छु। त्यसकारण कतिपय मान्छेले भारतको नजिक हुन के के गरे, कति कति बेला के के गरे भन्ने कुरा त्यहाँ लेखेको हो। त्यसैलाई के भने आधार बनाएर भनेका हुन् ती मान्छेहरूले, तर त्यो सही कुरा होइन।
अनि आज आएर जसै यो भारतको नेपाल नीति एक शल्यक्रिया लेख्नुभयो, यो किन लेख्नु पर्यो जस्तो लाग्छ? यो नलेखेको भए के हुन्थ्यो?
मैले यो लेख्नुपर्ने उद्देश्य के थियो भने सजगता र सतर्कता राष्ट्रिय स्वतन्त्रताको मूल्य हुन्छ भन्ने मैले जानेको थिएँ। जुन राष्ट्रले सजगता अपनाउँदैन, सतर्कता अपनाउँदैन, त्यो राष्ट्रको अस्तित्व कति जुनसुकै बेला पनि समाप्त हुन सक्छ। त्यो सतर्कता र सजगतालाई निरन्तरता दिनका लागि सचेतना दिनुपर्छ र त्यही सचेतनाको निरन्तरता होस् भन्नका लागि यो किताब मैले लेखेको हुँ।
कतिको सफल भए जस्तो लाग्छ?
अब मैले चाहिँ एउटा के भने सचेतना पुगोस् जनतामा भनेर लेखेको हुँ। अब नेताहरूले कतिको पुर्याइदिन्छन्, हाम्रा नागरिक समाजले कतिको पुर्याइदिन्छ, अनि पत्रकारहरूले कतिको पुर्याइदिन्छ, त्यसमा भर पर्छ। त्यो भर्खरै लेखेको हुनाले अहिले त्यसको मूल्याङ्कन गर्न मिल्दैन। तर मलाई लाग्छ यो राष्ट्रिय विषयवस्तु भएको हुनाले, यो स्वाधीनताको विषयवस्तु भएको हुनाले, यो स्वतन्त्रताको विषयवस्तु भएको हुनाले, स्वाभिमानको, राष्ट्रिय स्वाभिमानको विषयवस्तु भएको हुनाले यो चेतना स्यालाको हुइयाँ जस्तै फिन्जिनेछ भन्ने मैले विश्वास लिएको छु।
सरको विश्वास सफल बनोस्। सर आफू इतिहासको पनि विद्यार्थी, त्यसपछि मानवशास्त्रको पनि विद्यार्थी, कानुनको पनि विद्यार्थी र मानवशास्त्र समाजशास्त्रमा सरले PhD गर्नुभएको छ। यति धेरै विषयहरू पढ्न किन आवश्यक थियो र खासमा त एउटामा स्पेसलाइजेसन भन्छन् होइन र?
हेर्नुहोस्, संस्कृति पढिसकेपछि समाज आवश्यकै हुन्छ। संस्कृतिलाई बुझ्न समाज जान्नुपर्ने हुन्छ। समाजशास्त्र त्यसैले पढियो। समाजशास्त्र पढिसकेपछि मानवशास्त्र त्यत्तिकै त्योसँग सम्बन्धित शास्त्र हो र मानवशास्त्र नपढिकन समाजशास्त्र राम्ररी बुझ्दैन। र यसलाई कानुनमा कस्तो व्यवस्था छ, हाम्रो समाजलाई बुझेर कानुन बनिएको छ कि छैन भन्ने कुराका लागि पढ्नुपर्छ। त्यसै कारण मैले पढ्दै गएँ। अब मसँग समय पनि थियो, पढ्ने रहर पनि थियो र मैले पढेँ। अब बाई the way त्यसमा अझै पनि पढ्दैछु, लेख्दैछु। मेरो उमेर चान्चुन 75 वर्ष भयो, तर
जाँगर घटेको छैन।
म चराइबती चराइबती हिँडिरहेको सिद्धान्तमा विश्वास गर्दछु र म जहिलेसम्म सक्छु देख्छु र लेख्छु, तहिलेसम्म म लेखिरहन्छु, पढिरहन्छु।
जस्तै नेपाल भर्खरै सङ्घीयतामा पनि गयो, सरको कानुनमा पनि दखल छ। विभिन्न ठाउँमा अहिले जस्तै कुनै प्रदेशले कुनै सन्दर्भमा बिदा दिने अनि प्रदेशभित्र चाहिँ मातहत कर्मचारीहरूले नटेर्ने यस्ता विषयवस्तु पनि आएका छन्। यी विषयलाई कसरी हेर्नुभएको छ?
कतिपय कुरा त के छ भने भारतको नेपाल नीति अन्तर्गत नै तिमीहरूले यतिसम्म मान्नुपर्ने हो, यतिसम्म नमान्नुपर्ने हो भन्ने कुराहरू पनि आयो होला आन्तरिक खेलमा। तर एउटा कुरा के भने प्रष्ट कानुन, संहिता सम्बन्धी प्रष्ट कानुन बनिसकेका छैनन् र केन्द्र र सङ्घका उत्तरदायित्वहरू निर्धारण गर्ने किसिमका कानुनहरू पनि बनिसकेका छैनन्। त्यसले गर्दा अलिकति सुरु सुरुमा यो सङ्क्रमण काल जस्तो सुरु सुरुमा अलिकति तलमाथि भएको कुरा हो यो। त यो त्यति रहन्छ जस्तो लाग्दैन। 2-4 वर्षपछि यो आफसे आफ ती सम्बन्धी कानुन बन्दै जान्छन्, लागू हुँदै जान्छन्। संहिता सम्बन्धी कानुन बनिसकेपछि केन्द्र सङ्घको अधिकार क्षेत्रहरू छुट्याइसकेपछि यी कुराहरू रहन्छन् जस्तो मलाई लागेको छैन।
सरले यही कुराकानीकै क्रममा एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, म फेरि भारत सम्बन्धसँग जोडिन चाहेँ। राजनीतिक क्षेत्रमा सत्ताको लोलुपता देखिएर यहाँका राजनीतिक नेताहरू परापूर्वकालदेखि नै सत्ता लोलुप भएर जसरी भारतले खेलाइरहँदा कुदिरहेको जस्तो देखिन्छ भनेर अघि भन्नुभयो, अहिले कर्मचारीतर्फ पनि त्यही हिसाबले सङ्केत गर्नुभयो। के नेपालको सबै क्षेत्र भारतबाट दबिएको, खेदाइएको छ?
भारत के चाहन्छ भने नेपाल सधैँ मेरो झोलामा रहिरहोस्। झोलामा राख्न खोज्ने शक्तिले निश्चित नै त्यहाँ उसका विरोधी, एउटा अङ्ग्रेजीमा दुईटा शब्द छन् हेर्नुहोस्, एउटालाई हाइब्रिड वार भन्छ, एउटालाई भल्भेट वार भन्छ। नेपालमा कम्युनिस्टहरू धेरै जागृत हुन दिनु हुँदैन, मास्नुपर्छ भनेर भल्भेट वारको नेतृत्व नेपालभित्र भारतले नै गरेको छ। अनि उसले के गर्छ, उसको रणनीति के छ त भेलभेट वारमा भन्दाखेरि कम्युनिस्ट कहाँ हुँदैन, कहाँ के का विरोधी हुन्छन् भन्दाखेरि धर्मका विरोधी हुन्छन्। उसको धार्मिक रणनीति छ, धर्मलाई प्रचार गरेर लैजाऊ, इसाई धर्म होस्, हिन्दू धर्म होस्, अरू कुनै धर्म होस्, धर्मको व्यवस्थापन गरेर त्यहाँ कम्युनिस्ट कमजोर हुन्छ, एउटा नीति छ। अर्को कुरो निप्पल एट the bud भन्छ, कम्युनिस्टहरू जुनसुकै ठाउँमा जन्मिए कि त्यसलाई सानो कोपिलामै निमुठ, त्यसलाई बढ्नै नै देऊ, दोस्रो रणनीति हो उनीहरूको। तेस्रो रणनीति के भने यसलाई चिरा चिरामा पेनिट्रेट हौ र चिरा चिरामा बाइफर्केसन गर, सबै ठाउँमा यिनीहरूलाई चाहिँ साना साना टुक्राहरूमा विभाजित गर, तेस्रो रणनीति हो उनीहरूको भेलभेट वारको। र चौथो कुरो कमोडिटी बनाऊ, त्यहाँका दिग्गजहरूलाई किन र आफ्नो पक्षमा बोल्ने लगाऊ। भारत चाहिँ हाम्रो मित्र हो, हाम्रो रोटीबेटीको सम्बन्ध छ, हामी भयौँ भने मात्रै नेपाल बाँच्छ, हामी बिना नेपाल बाँच्दैन भन्ने यी शब्दहरू लेखाउने, घोकाउने, नेपाली जनतामा पुर्याउने काम के कमोडिटी बनाएर नेपाली विद्वानहरूलाई, बुद्धिजीवीहरूलाई त्यसले किन्छ। यसरी भल्भेट वारको रणनीति लिएर
तर केही सकारात्मक पक्षका बारेमा पनि त उल्लेख गर्नुपर्छ होला। यदि यसलाई सम्बन्धलाई, नेपाल भारतको सम्बन्धलाई तिक्तता गरेर पनि त देशहरू बाँच्न सक्दैनन्। त्यसैले चाहे त्यो रोटी बेटीको आवरणमा होस् वा अरू कुनैमा सम्बन्धहरूलाई।
यो कस्तो हुन्छ, मैले घिमिरेजी के भने मैले 8 क्लास 9 क्लास पढ्दाखेरि युसी दत्तको एउटा डिकान्टेसन डिस्टिलेसन पढ्थेँ। त्यसमा पानीमा चिनी हाल्यो भने घोलिँदै जान्छ, तर चिनी हाल्दै चिनी हाल्दै चिनी हाल्दै गयो भने पानी चाहिँ सुक्छ र त्यहाँ चिनी मात्रै रहन्छ। हाम्रो चाहिँ पूर्व पश्चिम र चाहिँ के भने दक्षिणको सिमानाबाट निर्वाध आवागमन भइरह्यो भने के हुन्छ त त्यो जनसङ्ख्या? हाम्रो जनसङ्ख्या जो नेप्लिज राष्ट्र हो, त्यो राष्ट्र चाहिँ के भने पुरानो नेप्लिज राष्ट्र समाप्त भएर जान्छ, नयाँ नेप्लिज राष्ट्र आप्रवासीहरूले जन्माउँछन्। हाम्रा नागरिकता ऐन कस्ता थिए पहिले भन्दाखेरि नेपाली अलिअलि पढ्न जान्ने, अलिकति लेख्न जान्ने, बोल्न जान्ने भएपछि नागरिकता दिने व्यवस्था थियो हगि। अब त्यसमा पनि अहिले त झन् केही के के कुरा थपिँदै गएका छन्। अब हरेक वर्ष मेरो 40 लाख जनताले नागरिकता पाएको छैनन् भन्छ भारत, कहिले कहिले 35 लाखले पाएको छैन भन्छ। नागरिकता जो पनि दिँदैछन्। यहाँ गिर्जा बाबुले पनि नागरिकता दिनुभयो, वामदेवजीले पनि नागरिकता दिनुभयो, के भने अरूहरूले पनि दिए। जहिले जहिले चुनाव आउँछ, निर्वाचन आउँछ, नागरिकताको चाहिँ के भने भण्डारा खुल्छ, बजारमा चाहिँ खुलेआम के भने माछा बेचे जस्तो नागरिकता बेचिन्छ। अब यस्तै हुँदै गयो भने फिजीकरण बा फिजी भन्ने देश भारतबाट 12,000 किलोमिटर टाढा छ, तर त्यस देशमा हामीसँगै स्वतन्त्र भएको, झन्डै हामीसँगै स्वतन्त्र भएको के भने फिजीमा माटाको काम गर्न जाने मानिसहरूको ले क्याबिनेट क्याप्चर गरे। महेन्द्र चौधरी चाहिँ त्यसको प्रधानमन्त्री भयो।
प्रधानमन्त्री भयो
यो कुरा देखि देखि पनि ओपन सेक्रेट हो भन्ने कुरा थाहा थाहा पाइकन पनि हामी किन चुप लागेर बसेका छौँ, हामी भन्न सकिरहेका छैनौँ। र भारत चाहन्छ यो चलिरहोस् सदा, हाम्रो यता पनि जग्गा छ उता पनि जग्गा छ, कहाँ सिमाना लाउनु पाइन्छ भन्ने कुरा छन्। हाम्रा सिमाना मिचिरहेका छन्। आज मात्रै मैले पढेँ 12,000 हेक्टर चाहिँ के भने मिचिएको छ सिमाना, सीमा स्तम्भहरूको पत्ता छैन होइन। त्यसै कारण के छ त भन्दाखेरि बिस्तारै बिस्तारै, अनि भेलभेट वारको कुरा गरेँ मैले। अब हाइब्रिड वारको के छ भने जबसम्म शान्ति रहन्छ नेपालमा, नेपालीहरू एकतामा बाँधिन खोज्छन्।
हाइब्रिड।
नेपालीहरूलाई एकतामा बाँधिन नदेऊ, एकतामा उनीहरू बाँधिए भने हामी उनीहरूलाई केही पनि गर्न सक्दैनौँ, हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ पुरा हुन सक्दैन। त्यसै कारण उनीहरू जातीय कुरा लिन्छन्, प्रदेशका कुरा लिन्छन्। त्यही हाइब्रिड वार अन्तर्गत मधेस आन्दोलन भएको हो भन्ने ठानेको छु मैले।
तर यहाँका मधेस जनजाति अथवा यहाँभित्र अधिकारको आन्दोलन गर्ने अथवा यहाँभित्रका प्रत्येक उथलपुथललाई भारतीय षड्यन्त्रको रूपमा बुझ्नु पनि त त्यति उचित नहोला नि।
कसरी नबुझ्नु, यहाँका उथलपुथल गराउने नेताहरू जब भारतीय एम्बेसीमा गएर भोज भतर गर्छन्, भारतीय भात खाएर बाहिर आएर चाहिँ के भने आफ्ना अधिकारका कुरा गर्छन् भने कसरी नबुझ्ने, कसरी बुझ्ने त? उनीहरूले चाहिँ त्यो स्वतन्त्र किसिमले गरेका छैनन्। उनीहरू त्यहाँका सामन्तहरू हुन्, त्यहाँका चाहिँ के भने जिम्मेदारहरू हुन्, पटवारीहरू हुन्, तिनीहरू नै त्यहाँका नेता भएका छन्। र तिनीहरू नै मधेस भन्ने शब्द मधेसीको होइन, मधेस भन्ने कुनै देशै थिएन होइन। त्यहाँ सेन राज्यको थियो, क्या त नुवाकोटको चाहिँ के भने सबै मधेसहरू थिए होइन। त्यही बाह्र पर्सा पनि पृथ्वीनारायण शाहले 30वटा हात्तीसँग साटेको हो इतिहासमा। इतिहासमा त मैले त्यो पढेको छु, पृथ्वीनारायण शाहले साटेर ल्याएको देश हो भनेर। त्यो चाहिँ के भने जङ्गबहादुरले ल्याएको हो त्यो नयाँ मुलुक भन्ने मैले त्यो पढेको छु। त्यसै कारण के छ भने मधेस भन्ने त
सत्ताले नेपाल राज्य अथवा नेपाल राष्ट्र जुन विभेदकारी छ त्यसले जे पढाइयो त्यही पढिएका मान्छेहरू धेर छन् भन्ने टिप्पणी पनि छ नि।
होइन, सत्ताले धेरै चिज सत्तामा कमजोरी छन्, तर सत्तामा जतिसुकै कमजोरी भए तापनि वास्तविकता चाहिँ के हो भने यहाँको विदेश नीति अथवा परराष्ट्र नीति मेरो छातामुनि होस् भन्ने चाहना भारतको छ, त्यसमा दुईमा छैन।
हामीले भारतको नीतिको धेरै कुराकानी गऱ्यौँ। अब सरको एउटा यो दिग्गज उमेर, यो अनुभव, पढाइ, यी सबै कुरालाई सम्झिँदा सरलाई आफ्नो जीवनमा धेरै प्रभावित गर्ने किताबहरूको नाम लिँदा के के को नाम लिनुहुन्छ?
मैले किताब भन्दा पनि घटनाहरू मैले भने अघि दुईवटा घटना। एउटा घटना एकजना मेरो साथी छ यहाँ विश्वकान्त मैनाली भन्ने, त्यो चाहिँ शङ्कर होटलमा हामी गएका थियौँ। त्यहाँ हर्क गुरुङलाई फाँसी दिनुपर्छ भनेर उफ्रिने मान्छे पनि थुप्रै थिए, कराउने मान्छे पनि थुप्रै थियो। त्यो घटनापछि मलाई के प्रेरणा आयो भने के लेखेको रहेछ हर्क गुरुङले, त्यसलाई अध्ययन गरौँ, इतिहास के रहेछ भन्ने अध्ययन गरौँ भन्ने त्यो प्रेरणा आयो। अर्कोतिर चाहिँ मलाई त्यो युसित त यो पानीमा चिनी हाल्दै गएपछि एक दिन एकखेप पानी रहँदैन र चिनी मात्रै हुन्छ भन्ने डिस्टिलेसनमा त्यो बङ्गाली टिचरले, साइन्स टिचरले पढाएको कुराले म यसो सोचेँ, तिनतिरबाट त मान्छे आइरहेका छन्, यी आएका आइ गऱ्यो भने के हुन्छ होला देश भन्ने कुराले मैले प्रेरणा पाएँ। त्यसै कारण मैले इतिहासमा ती कुराहरू खोजेँ जुन कुराहरूले गर्दाखेरि भारतले आफ्नो स्वार्थ पुरा गर्नका लागि नेपालीहरूलाई युटिलाइज गर्यो। त्यो
यो त भारतसँगको प्रसङ्गमा भयो। सरको समग्र व्यक्तित्व निर्माणकै सन्दर्भमा सरले जति पनि अध्ययन गर्नुभयो, यसो सम्झेर आउँदा आज सरको जीवन बनाउनका निम्ति महत्त्वपूर्ण पुस्तक भनेर सम्झिँदा केलाई सम्झिनुहुन्छ?
मेरा जीवनका धेरै पक्ष छन्। म लेफ्टिस्ट पनि हुँ। म त्यस हिसाबले मलाई कम्युनिस्ट मेनिफेस्टोले नै मेरो धारणा बनाउन मद्दत गरेको हो। त्यसपछि जहाँसम्म नेपालका कुरा छन्, नेपालको इतिहासको विद्यार्थी, संस्कृतिको विषय विद्यार्थी भएको हुनाले इतिहास संस्कृतिका सबै किताबहरू, खास गरी हाम्रो इतिहास संशोधनको प्रमाण प्रेम, डिली रमनजीका किताबहरू, जगदीश चन्द्र रेग्मीका किताबहरू, पुरातत्वविदका किताबहरू, होइन, यस्ता किताबहरू म पढ्दै गएँ। र सबैभन्दा धेर मलाई के लाग्यो भन्दाखेरि जब पोलिटिकल साइन्समा एसडी मुनिका किताबहरू, हिरण्यलाल श्रेष्ठका किताबहरू, अनि भोला चटर्जीका नेपाल डालीमा जस्ता किताबहरू ले मलाई प्रेरणा दिँदै लगे। र म अझ पढो अझ पढ्न मन लाग्ने, अझ पढो अझ पढ्न मन लाग्ने भएपछि मैले अरू अरू किताब खोज्ने गरेँ, त्यसबारे पढेँ र अझै मलाई पढ्न मन लाग्छ। र म अहिले सबैभन्दा धेर पत्रिका पढ्छु र पत्रिकाका ती स्तम्भकारहरू जसले मलाई ज्ञान दिन्छन् आफ्नो लेखद्वारा, त्यसलाई नछोडी बिहानभरि पढ्छु।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ र अबको योजना के छ लेखनमा?
हगि अबको योजनामा मैले कम्युनिस्ट पार्टीको विश्लेषणात्मक इतिहास भनेर लेख्न गइरहेको छु। को कम्युनिस्ट कस्ता हुन्, कति बेला कहाँ कहाँ को चुके, कसले के गरे र कम्युनिस्टहरू चाहिँ प्रजातन्त्र विरोधी होइनन्, प्रजातन्त्रकै एउटा चाहिँ अङ्ग हुन् र हामी प्रजातन्त्रकै लागि पुष्पलालले पनि आन्दोलन गरेका थिए। नागरिकताको माग राखेर, स्वतन्त्रताको, नागरिक स्वतन्त्रताको माग राखेर उनले आन्दोलन सुरु गरेका थिए र अहिले पनि स्वतन्त्रताकै माग राखेर, नागरिक स्वतन्त्रताकै माग राखेर हामी अगाडि आएका छौँ।
तर अहिले अधिनायकवादको चर्चा छ नि अलि बढी,
अधिनायकवाद त यस्तो कुनै पनि संसारमा यस्तो सरकार सत्ता पाइँदैन जो अलिकति चाहिँ के भने अधिनायकवाद नहोस्। त्यसै कारण त त्यहाँ के छ त भन्दाखेरि नागरिक समाज छ अनि नागरिक अधिकार कर्मी छन्। नागरिक अधिकार कर्मी, नागरिक अधिकारवादीहरू किन छन् त भन्दाखेरि सत्ता अधिनायकवादी हुन्छ कि भनेर छन्। त्यस्तो भयो भने उनीहरूले त्यसलाई रोकथाम गर्छन्, चेक एन्ड ब्यालेन्सको काम गर्छन्। अधिनायकवाद त जेल तपाईँको कब्जामा छ, पुलिस तपाईँको कब्जामा छ, मिलिट्री तपाईँको कब्जामा छ, कानुन तपाईँको कब्जामा छ, एक्जिक्युटिभ, लेजिस्लेटिभ र ऊ तपाईँको कब्जामा छ भने सत्ता हाँक्ने अलिकति अधिनायकवाद कहिलेकाहीँ हुन्छ। त्यति बेला कसको काम आउँछ भने नागरिक अधिकार कर्मीहरूको काम आउँछ, अपोजिट शक्तिको काम त्यति बेला आउँछ। चेक एन्ड ब्यालेन्सको पनि त्यहाँ प्रजातन्त्रमा ऊ रहन्छ, गुन्जाइस रहन्छ। त्यसै कारण सुशासनदेखि कुशासनमा गयो कि त्यो चाहिँ सकिन्छ, त्यसले देश खतम पर्छ। कुशासनतिर लाग्न दिनु हुँदैन, सुशासनतिर लाग्नुपर्छ र कानुन विधिको शासन नै चलाओस्। र गर्भमा नानी भएदेखि नानी र सुत्केरीको चाहिएको कुरादेखि लिएर मरेपछि चाहिने कुरासम्म राज्यले पुर्याओस् मानिसको, होइन? त्यही नै हो। त्यसलाई बायो पावर अथवा बायो पोलिटिक्स भन्छन् क्यारे है। त्यो बायो पावर लेनिनले भने जस्तो हो त्यो, to everybody according to his necessity and from everybody according to his capability है। यही कुरा नै सबैभन्दा ठुलो सुशासन हो, सबैभन्दा ठुलो चाहिँ के भने विकास हो। र त्यो कुरा छैन भने काहीँ पनि सुशासन छैन भन्ने बुझ्नुपर्छ।
छैन भन्ने बुझ्नुपर्छ। सरको यो जागरणको सचेतना गर्ने, लेखेर पढेर बोलेर यो अभियान जारी रहोस्। हामी स्वास्थ्य लाभको पनि कामना गर्छौँ। स्वस्थ भएर नेपाली समाजलाई लामो समयसम्म योगदान गर्न सफल हुनुहोस्।
धन्यवाद, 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 धन्यवाद।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामीले आज कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर गणेश छेत्रीसँग। अर्को हप्ता हामी किताबका कुरामा यस्तै एकजना विशिष्ट व्यक्तित्वसँग कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्नुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।